पार्टीको अध्यक्षले चाहिँ यो जेनजीको मागलाई समर्थन गरेर 23 गते नै वक्तव्य जारी गरेको भनेर अस्तिको स्थायी कमिटीको बैठकमा भन्नुभएको थियो। त्यसो हो भने त जेनजीको मागलाई सम्बोधन गर्नु भनेको चाहिँ पार्टीहरूको व्यापक पुनर्गठन गर्नु, 3 दशकको वरपरदेखि पार्टी र राज्य सत्ताको केन्द्रमा भएका मान्छेहरूले ग्रेसफुल्ली आफूलाई राजनीतिबाट एक्जिट गर्नुपर्छ भन्ने नै जेनजीको माग हो र त्योसँग सम्बन्धित भ्रष्टाचार र सुशासनको कुरा पनि त्यसैमा जोडिएको छ। त्यसैले यदि त्यो गर्ने हो र त्यो कुरा जेनजीका मागलाई हामी सम्बोधन गर्छौँ भने दुईवटा कुरा छ। एउटा पुस्तान्तरणको कुरा, यो 3 दशक राज्य सत्ताको केन्द्रमा रहेका करप्टेड लिडरहरूले राजनीतिबाट छोड्नुपर्छ, यदि छोडेनन् भने उनलाई बलपूर्वक छोडाउनुपर्छ भन्ने उनीहरूको कुरा। अर्को कुरा अपकमिङ डेजमा चाहिँ पोलिटिक्स कसरी लाने भन्ने कुरामा उनीहरूले शासकीय स्वरूपमा केही परिवर्तनका कुरा गरेका छन्। त्यति दुईवटा कुरा छ उनीहरूको। त्यसो हो भने भोलिका दिनमा शासकीय स्वरूपमा के गर्ने भन्ने कुरा नयाँ जनप्रतिनिधि नयाँ पार्लियामेन्ट आएपछि गर्ने कुरा भयो। तर आजको कुरा यदि सम्बोधन गर्ने हो भने त सबैभन्दा पहिले पुराना पार्टीका पुराना शासन सत्ताको केन्द्र भागमा रहेका नाम या बदनाम दुईटै कुरा कमाइरहेका मान्छेहरूले पार्टी पुनर्गठनको अभियानलाई मार्ग प्रशस्त गर्ने हो। पार्टी पुनर्गठन गरिसकेपछि पार्टी रूपान्तरणको अभियान सुरु हुन्छ। रूपान्तरण भयो भने विचारधारात्मक हिसाबले वामपन्थीहरूको ध्रुवीकरण पनि हुन्छ, डेमोक्रेटहरूको पनि आफ्नो ध्रुवीकरणको अभियान सुरु हुन्छ। त्यसले गर्दाखेरि समाजको एउटा ध्रुवीकरण सँगसँगै पोलिटिसाइजेसन, समाजलाई चाहिँ राजनीतिकरण गर्ने काम पनि हुन्छ। जस्तो अहिले जेनजीको आन्दोलन एउटा भावनामा थियो, तर यो भावनालाई हाइजेक गरेर अरू कसैले यसका माथि आन्दोलनका हाइजेक गरेर उपलब्धिहरू आफ्नो हातमा लिने काम गरे। त्यसकारण यो पोलिटिकल्ली पोलिटिक्स त राजनीति गर्ने मान्छेले, राजनीतिकर्मीले नै गर्न पर्ने रहेछ भन्ने कुरा देखायो नि त। त्यसकारण नयाँ पुस्ताका मान्छेहरू जो हाम्रा विभिन्न विद्यार्थी युवा सङ्गठनमा छन् ती आजका जेनजी हुन्। अनि लेट जेनजीबाट भर्खर एक्जिट भएका कोही केही प्रारम्भमा अब जेन अल्फाको बच्चाहरू पनि अलिअलि 14 वर्ष बच्चाहरू त धेरै छैन, अब तिनीहरू पनि आउँदैछन्। त्यसले गर्दाखेरि तिनलाई पनि पोलिटिसाइजेसन गर्ने हो भने हाम्रा पार्टीका संरचनाहरू, हाम्रा जनसङ्गठनहरू, हाम्रा विद्यार्थी सङ्गठनहरू, युवा सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरूको व्यापक पुनर्गठन गरेर राजनीतिक हिसाबले, विचारधारात्मक हिसाबले त्यो नयाँ पुस्तालाई हामीले टु एजुकेट गर्ने, पोलिटिक्समा टु इन्भल्भ गर्ने, टु इन्फर्म गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यति गऱ्यौँ भने चाहिँ बल्ल अहिलेको बदलिँदो समाज, समय र तिनका आवाजहरूलाई हामीले सम्बोधन गरेको ठहर्छ।
जस्तो जेनजीको कुराहरू गर्नुभयो, उहाँहरूको मागहरूको सम्बोधन पनि कुरा गर्नुभयो, जस्तो एउटा नेतृत्व हस्तान्तरणको एउटा एजेन्डा छ जेनजीहरूको, एकीकरण होला नहोला यहाँहरूको त्यो भोलिका दिनले बताउला, तर यदि एकीकरण भएन भने नेकपा।